नमस्ते सबैजना भाइ बहिनीहरूमा, आज हामी पढ्न जाँदैछौँ फाइनल एकाउन्टको क्वेसन सल्युसनतिर जान्छौँ। अस्ति अस्ति हामीले फाइनल एकाउन्टको स्ट्रक्चरको जम्मा दुईटा भिडियो, क्लास 11 र 12 को दुईटै भिडियो र एडिसनल इन्फर्मेसन पनि हालिसकेका छौँ। त्यो हेर्नु होला एकचोटि, अनि मात्र यहाँको क्वेसन सल्युसन हामी बुझ्न सक्छौँ। यहाँ के दिएको छ क्वेसन हामीलाई फाइनल इक्जाममा यस्तै दिएको हुन्छ। जम्मा 5 मार्क्सको सोध्छ। 5 मार्क्समा सोद्धाखेरि रिक्वायर्डमा दिएको हुन्छ ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट वा पिएल एकाउन्ट ब्यालेन्स सिट वा PL account PL appropriation account, PL appropriation र ब्यालेन्स सिट भनेर दिएको हुन सक्छ। यस्तै गरेर जम्मा दुईटा रिक्वायर्ड मात्र दिन्छ, त्योभन्दा बढी रिक्वायरमेन्ट हामीलाई दिनेवाला छैन। र क्वेसनको प्याटर्न कस्तो हुन्छ त यहाँ हेरौँ। हामीलाई यहाँ यस्तो एक साइड डेबिट एक साइड क्रेडिट, मतलब ट्रायल ब्यालेन्स बनाएर दिएको हुन्छ र अर्को एडिसनल इन्फर्मेसन 3 देखि 4वटा एडिसनल इन्फर्मेसनहरू दिएको हुन्छ। त्यो कुराबाट हामीले के बनाउनु पर्ने हुन्छ, जुन रिक्वायरमेन्ट सोधेको हुन्छ त्यो रिक्वायरमेन्ट पुरा गर्नुपर्ने हुन्छ। त जस्तै यहाँ भनेको छ following is the trial balance of a traders as on 31 Chaitra. कुनै एउटा ट्रेडर्सको, कुनै एउटा व्यापारीको ट्रायल ब्यालेन्स दिएको छ, जुन चाहिँ के के छ त opening stock, purchase, plant drawing, wages, carriage, त्यसपछि salary, prepaid insurance, debtor return, त्यसपछि अर्को दिएको छ rent, cash, sales, capital, creditor, अनि अर्को दिएको छ एउटा कमिसन। यति गरेर जम्मा ट्रायल ब्यालेन्सको दुईटै इक्वल एमाउन्ट कति छ त 8,25,000, 8,25,000 दिएको छ। यो हामीसँग अहिलेसम्म भएको टोटल भ्यालुएसन हो। त्यसपछि यहाँ एडिसनल इन्फर्मेसन जुन कहिलेकाहीँ क्यालकुलेसन गर्दाखेरि छुटेको हुन्छ, हामीले ट्रायल ब्यालेन्स बनाउने बेलामा कहिलेकाहीँ ट्रान्जेक्सन के भइदिन्छ त छुट्न जान्छ वा त्यस्तो पुरा कम्प्लिट भएको हुँदैन ट्रान्जेक्सन, त त्यस्तो ट्रान्जेक्सनलाई हामी के गरिदिन्छौँ त यो फाइनल एकाउन्टमा ल्याएर इन्क्लुड गर्ने काम गर्छौँ। त जहिले पनि एउटा कुरा याद राख्नु, जुन हामीले एडिसनल इन्फर्मेसन लेखेको थियौँ अस्तिको भिडियोमा, 26 नम्बरको भिडियोमा मैले हालिदिएको छु फाइनल एकाउन्टको भिडियोमा, त्यो एडिसनल इन्फर्मेसनको कुरालाई जहिले पनि याद राख्नु होला, दुई ठाउँ इन्ट्री गरिन्छ। तर टोटली रिक्वायरमेन्ट भएको बेलामा एउटा रिक्वायरमेन्ट कुनै मिसिङ छ भने त्यस्तोमा हुँदैन। जस्तै अहिले जम्मा दुईटा रिक्वायरमेन्ट दिएको छ, त दुईटा रिक्वायरमेन्ट दिएको छ भने यो एडिसनल इन्फर्मेसन दुई ठाउँ इन्ट्री हुँदैन। किन त एडिसनलमा सोधेको हरेक कुरा माथिको जहाँसुकै जाओस्, तर एकचोटि फेरि कहाँ जान्छ त ब्यालेन्स सिटको मा जाने गर्छ। त त्यति कुरा गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त पहिला यसको बारेमा बुझ्दैछौँ। त जस्तै मैले एडिसनल इन्फर्मेसन लेखाउने बेलामा फर्स्टै नम्बरमा लेखाइदिएको थिएँ क्लोजिङ स्टक भनेर लेखाएको थिएँ। यदि ट्रायल ब्यालेन्समा दिएको छ भने ब्यालेन्स सिटको एसेट्समा जान्छ, तर एडिसनल इन्फर्मेसनमा दिएको छ भने ट्रेडिङको क्रेडिट साइड अनि कहाँ जान्छ त अर्को त एकचोटि फेरि ब्यालेन्स सिटको एसेट्समा जान्छ। अब क्लोजिङ स्टकको हामी यहाँ ट्रिटमेन्ट गर्दैछौँ। त क्लोजिङ स्टकको ट्रिटमेन्ट गर्दाखेरि याद राख्नुहोला ट्रेडिङ एकाउन्टको क्रेडिट साइड, यो साइड भनेको हाम्रो लागि क्रेडिट हो भनेपछि यतातिर जानुहोस् अनि लेख्नुहोस् बाई क्लोजिङ स्टक हो। कति दिएको छ एमाउन्ट त 1,60,000। ध्यान दिनु होला कति दिएको छ त 1,60,000। तर अब ब्यालेन्स सिट भनेको भए फेरि यही एमाउन्ट कहाँ जान्थ्यो त ब्यालेन्स सिटको एसेट्समा जाने गर्थ्यो। तर ब्यालेन्स सिट बनाउन भनेको छैन भनेपछि क्लोजिङ स्टकको काम हाम्रो यहीँसम्म हुन्छ। त्यसपछि दिएको छ prepaid insurance rupees 9,000 expire. Prepaid भनेको एसेट्स हो, ध्यान दिनु है। प्रिपेड भनेको पहिला के हो त एसेट्स। हामीसँग इन्सुरेन्सको जुन पैसा थियो माथितिर हेरौँ क्वेसनमा यहाँ दिएको होला कति यहाँ छ प्रिपेड इन्सुरेन्स जुन दिएको छ यो हाम्रो लागि एसेट्स हो। जम्मा हाम्रो एसेट्स कति थियो त 10,000, मतलब इन्सुरेन्सको पैसा टाइम हुनुभन्दा अगाडि नै हामीले तिरिसकेको थियौँ। कति चाहिँ त 10,000, जसमध्ये लास्ट मतलब जति बेला हामी आफ्नो ट्रान्जेक्सनलाई क्लोज गर्छौँ त्यति बेला गएर यसो चेक गर्दाखेरि मात्र हामीले तिर्नुपर्ने एमाउन्ट कति थियो त 9,000। त्यो 9,000 हाम्रो डिडक्ट हुन्छ, बाँकीको 1,000 जुन रहन्छ त्यो हाम्रो लागि के हुन जान्छ त एसेट्स हुन जान्छ। त याद राख्नु प्रिपेड इन्सुरेन्स भनेको सालमा एकचोटि तिर्ने पैसा हो। त एकचोटि भन्ने बित्तिकै इन्डाइरेक्ट एक्सपेन्सेस, त इन्डाइरेक्ट एक्सपेन्सेस एक्सपायरहरू जुन छ त्यो भनेको कहाँ जान्छ त पिएल को डेबिटमा। भनेपछि यहाँ लेख्नुहोस् टु प्रिपेड इन्सुरेन्स एक्सपायर्ड हो, कति एमाउन्ट छ त 9,000। अनि बाँकीको अब 1,000 जुन छ त्यो भनेको फेरि ब्यालेन्स सिटको एसेट्समा जान्छ, त हामीलाई बनाउनु छैन। अर्को छ नम्बर 3 मा रेन्ट ड्यू, ड्यू भनेको आउटस्ट्यान्डिङ, याद राख्नु है। ड्यू भन्नु, आउटस्ट्यान्डिङ भन्नु, एक्रुड भन्नु, स्टिल टु बी पेड भन्नु, पेबल भन्नु, यो सब यदि एडिसनलमा दिएको छ भने यो सबैको मिनिङ के हुन जान्छ त? आउटस्ट्यान्डिङको केस। त आउटस्ट्यान्डिङ एक्सपेन्सेसको बारेमा हामीले लेखेको थियौँ। आउटस्ट्यान्डिङ एक्सपेन्सेसको बारेमा के लेखेको थियौँ? यदि ट्रायल ब्यालेन्समा दिएको छ भने ब्यालेन्स सिटको लाइबिलिटिजमा देखाउने, तर एडिसनल इन्फर्मेसनमा दिएको छ भने कहाँ त? ट्रेडिङको डेबिट, पिएलको डेबिटमा गएर सम्बन्धित आइटममा जोड्ने, कुनै एउटामा जोडिन्छ। ट्रेडिङ र पिएल, पिएलमा जान्छ रेन्ट, रेन्ट भनेको मन्थली तिर्ने हो त रेन्ट जस्तै मन्थली तिर्ने हो भने यो हाम्रो लागि के हुन जान्छ त? पिएलको डेबिट आइटम। किन भन्दाखेरि पिएलले भनेको छ इन्डाइरेक्ट एक्सपेन्सेस र ट्रेडिङले भनेको छ डाइरेक्ट एक्सपेन्सेस। भनेपछि यहाँ पहिला लेख्छौँ टु रेन्ट। रेन्ट पहिला माथि कति छ त्यो चाहिँ हेरौँ त, यतातिर दिएको छ रेन्ट जम्मा कति त? 15,000। त 15,000 यहाँ लेखौँ। त्यसपछि यसमा एड के गरौँ त? आउटस्ट्यान्डिङ रेन्ट। त कति महिनाको भनेको छ त? 2 महिनाको भनेको छ। त 2 महिनाको क्यालकुलेट गर्नुपर्ने हुन्छ, ध्यान दिनु है। जस्तै अब सालमा जहिले पनि 12वटा महिना हुन्छ, ध्यान दिनु होला, कतिवटा महिना हुन्छ सालमा त? 12वटा। त 12वटामा 2 महिना बाँकी छ हो, कति बाँकी छ त? 2 महिना बाँकी छ। त कति हामीले तिरिसकेको हो त? 10 महिनाको पैसा। त 10 महिनाको कति पैसा तिरेको छौँ हामीले? 15,000। कति तिरेको छौँ? 15,000। एक महिनाको कति आउँछ? एक महिना इक्वल्स टु what? त्यसलाई 10 ले डिभाइड गर्दाखेरि 1500 रुपियाँ एक महिनाको आउन जान्छ। कति आउन जान्छ त? 1500। त 1500 एक महिनाको छ भने 2 महिनाको कति? यहाँ गरिदिनुहोस् कति त? 1500 इन्टु 2 इक्वल्स टु 3000। त जम्मा टोटल ट्रान्जेक्सन कतिको भयो? 18,000 को। अनि फेरि यो आउटस्ट्यान्डिङ कहाँ जान्छ त? लाइबिलिटिजमा। यति गरिसकेपछि अब हामीले हेर्नुपर्ने कुरा के छ त भन्दाखेरि लास्ट एडिसनल इन्फर्मेसन, यही एउटा आइटम त्यस्तो छ जुन आइटमले पुरै 3 ठाउँ इन्ट्री हुन्छ, नत्र बाँकीको कुनै पनि ट्रान्जेक्सन छैन जुन चाहिँ 3 ठाउँ इन्ट्री हुन्छ, 2 ठाउँ मात्र जान्छ। तर goods lost by fire, goods lost by theft, goods lost by accident भनेर केस जुन दिएको हुन्छ त्यस्तो खाले क्वेसनले कति ठाउँ इन्ट्री गर्ने गर्छ त? 3 ठाउँसम्म जान्छ। किन त हेरौँ यतातिर, गुड्स वर्थ रुपिस 10,000, ध्यान दिनु है, लस्ट बाई थेफ्ट, चोरी भयो, जम्मा हाम्रो सामान 10,000 को सामान के भयो त? चोरी भयो, चोरी गरेर लगो, लगिसकेपछि हाम्रो लागि त्यो लस हो। त कुन सामान चोरी गरेर लान्छ त? हामीले जुन किनेर ल्याएर राखेको थियौँ, पर्चेस गरेर जुन ल्याएर राखेको थियौँ कम्पनीभित्र वा गोदामभित्र वा बिजनेसभित्र, त्यहाँबाट चोरी भयो भनेपछि यतातिर लेखिदिउँ टु, पहिला लेखौँ पर्चेज हो। त पर्चेज जम्मा हामीले कतिको गरेको थियौँ त? 4,50,000 को। त यहाँ लेखिदिउँ कति चाहिँ त? 4,50,000, जसमा लेस चाहिँ के गर्नुपर्ने हुन्छ त? लस्ट बाई थेफ्ट हो, कति त? 10,000। 10,000 को लस भयो भनेपछि अब टोटल ट्रान्जेक्सन कतिको भयो त? 4,40,000 को। फेरि के भनेको छ क्वेसनले? And insurance company admitted the claim rupees 6,000 only. मतलब हामीले जब आफ्नो कम्पनीको सामान चोरी भएको केस गर्न गयौँ, इन्सुरेन्स कम्पनीमा क्लेम गर्न गयौँ, इन्सुरेन्स कम्पनीले कति मात्र पैसा दिएको छ त? 6,000 रुपियाँ मात्र दिएको छ। त 10मा 6 दियो, एक्चुअल लस कति भयो? 4,000। एक्चुअल लसलाई जहिले पनि कहाँ देखाउने गर्छौँ त हामी त? पिएल को डेबिटमा। भनेपछि यहाँ लेखिदिउँ लस्ट बाई थेफ्ट त कति त? 10,000 माइनस 6,000 इक्वल्स टु कति त? 4,000। अब फेरि यो जुन 6,000 छ, यो 6,000 भनेको ब्यालेन्स सिटको एसेट्समा गएर देखाउनु पर्छ, इन्सुरेन्स कम्पनी भनेर लेखेर देखाउनु पर्ने हुन्छ। भनेपछि एडिसनल इन्फर्मेसन हामीसँग जम्मा 4वटा छ। हामीले पहिला 4वटा एडिसनल इन्ट्री गरिदियौँ, 1 2 3 अनि त्यसपछि एउटा कहाँ छ? 4। 4वटा एडिसनल हामीले के गर्यौँ त? इन्ट्री गर्यौँ। अब यो जुन बाँकी छ माथितिरको, यो जुन बक्सभित्र दिएको छ, ट्रायल ब्यालेन्सभित्र दिएको छ, यो आइटम कुनै एक ठाउँ जान्छ, कुनै एक ठाउँ, कि त ट्रेडिङमा, कि त पिएलमा, कि त ब्यालेन्स सिटमा। तर यहाँ ब्यालेन्स सिट बनाउन भनेको छैन, त बाँकी कुरा हामीलाई टाउको दुखाउनु छैन। अब यसबाट अस्तिको दिन मैले भनेको थिएँ डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस पहिला चिन्नको लागि, बुझ्नको लागि। त मैले कसरी डाइरेक्ट भनेको डेली बेसिस ट्रान्जेक्सन जुन नभई नहुने। सिरियली हेर्दै जाउँ अनि यतातिर डिस्ट्रिब्युट गर्दै जाउँ। ओपनिङ स्टक नभई नहुने भनेपछि यहाँ ट्रेडिङको डेबिटमा लेखिदिउँ टु ओपनिङ स्टक कति छ त? 1 लाख। त्यसपछि छ पर्चेस, इन्ट्री भइसकेको छ। प्लान्ट, प्लान्ट भनेको एसेट्समा जान्छ। ड्रोइङ भनेको ब्यालेन्स सिटको लाइबिलिटिजमा गएर क्यापिटलबाट घटाउँछौँ हामी। त्यसपछि दिएको छ वेजेस। वेजेस भनेको के हो त? डेली बेसिस ट्रान्जेक्सन भनेपछि यतातिर गरिदिउँ टु वेजेस कति दिएको छ त? 20,000। त्यसपछि दिएको छ क्यारिएज। क्यारिएज भनेको गाडी भाडा, डेली बेसिस ट्रान्जेक्सन भनेपछि यहाँ लेखिदिउँ क्यारिएज कति छ त? क्यारिएज 15,000। त्यसपछि क्यारिएज मात्र दिएको छ त ट्रेडिङमा जान्छ, तर क्यारिएज आउटवर्ड फेरि दिएको छ भने पिएल को डेबिटमा जान्छ। क्यारिएज इनवर्ड, क्यारिएज मात्र छ भने कहाँ जान्छ त? ट्रेडिङको डेबिटमा। तर क्यारिएज आउटवर्ड दिएको छ भने कहाँ जान्छ त? हाम्रो पिएल को डेबिटमा जान्छ। त्यसपछि स्यालेरी, स्यालेरी भनेको मन्थली बेसिसको एक्सपेन्सेस हो भनेपछि पिएल को डेबिटमा यहाँ लेखिदिउँ स्यालेरिज कति दिएको छ हामीसँग? 30,000। त्यसपछि दिएको छ प्रिपेड इन्सुरेन्स, यसको ट्रिटमेन्ट गरिसकेको छौँ। डेप्टर्स इन्ट्री हुँदैन, एसेट्स हो। रिटर्न दिएको छ डेबिटमा। यहाँ हेर्नु है, यो जुन रिटर्न छ डेबिट साइडमा, त्यो रिटर्न भनेको हाम्रो लागि के हो त? यो भनेको सेल्स रिटर्न हो। डेबिटमा भएको रिटर्न सेल्स रिटर्न, क्रेडिटमा भएको रिटर्न पर्चेस रिटर्न। भनेपछि यतातिर जाउँ पहिला, यता लेखिदिउँ बाई सेल्स। सेल्सबाट सेल्स रिटर्न घट्छ त सेल्स कति छ? 6,50,000। भनेपछि यहाँ लेखिदिउँ 6,50,000। यसमा लेस के गरिदिउँ त? सेल्स रिटर्न कति त? टोटल ट्रान्जेक्सन रिटर्निङको कति छ? 10,000। भनेपछि 10,000 त जम्मा भयो 6,40,000। त्यसपछि क्यापिटल, यहाँ रेन्ट, त्यसपछि के छ? रेन्ट, रिटर्न पछि रेन्ट, त रेन्टको इन्ट्री हामीले गरिसकेको छौँ। त्यसपछि दिएको छ क्यास, एसेट्समा जान्छ। सेल्स लेखिसकेको छौँ। क्यापिटल लाइबिलिटिजमा जान्छ। त्यसपछि क्रेडिटर लाइबिलिटिजमा। कमिसन एउटा दिएको छ। कमिसन भनेको पिएल एकाउन्टको क्रेडिट साइडमा जान्छ, किनभने इन्कम छ हाम्रो लागि, इन्कम यहाँ क्रेडिटमा लेखिएको छ। त्यसले गर्दा यता पनि हामी लेख्थ्यौँ बाई कमिसन कति छ त? 15,000। त्यसपछि यति गरिसकेपछि हो, अब टोटल गर्ने। के गर्ने त? टोटल गर्ने। त टोटल गर्दाखेरि यहाँ जम्मा कति भयो? अरू कुनै ट्रान्जेक्सन छैन, छैन भनेपछि टोटल गर्दाखेरि यहाँ भयो 6 1 7, 7 1 8 लाख, 8 लाख, 8 लाखबाट यहाँ सबै घटाइदिउँ त। सबै घटाउँदाखेरि कति हुन जान्छ? 4 1 5, 5, 5,60,000, 5 लाख 60, 5,75,000। 5,75,000 घटाइसकेपछि 2,25,000 रुपियाँ ग्रस प्रफिट आउँछ। ध्यान दिनु है, कति आउँछ त? Gross profit equals to 2,25,000। Total फेरि भयो कति त? 8 लाख हो। यतातिर ध्यान दिनु, 8 लाख रुपियाँ हाम्रो टोटल आम्दानी थियो एक सालमा। 8 लाखबाट मैले खर्च 4,40,000, 1,20,000, 15,000 सबै घटाइसकेपछि क्रेडिट माइनस डेबिट गर्दाखेरि केमा एन्सर आयो त? पोजिटिभमा एन्सर आयो। पोजिटिभमा एन्सर आउनु भनेको आम्दानी भन्दा खर्च कम भएकोले गर्दाखेरि पोजिटिभ एन्सर आउँछ। त्यो भनेको हाम्रो लागि ग्रस प्रफिट हुन्छ। यही ग्रस प्रफिटलाई फेरि हामी कहाँ ट्रान्सफर गरिदिन्छौँ त? पिएल एकाउन्टको क्रेडिटमा। भनेपछि यहाँ लेखिदिउँ ग्रस प्रफिट कति छ त जम्मा? 2,25,000। अब यसलाई पनि टोटल गर्नुहोस्। टोटल गर्दाखेरि जम्मा कति हुन गयो त? 2,40,000। किन भन्दाखेरि 2 25 प्लस 15 गर्दाखेरि कति भयो? 2,40,000। अब 2,40,000बाट हामीले यहाँ खर्च के के कामहरू गरेका छौँ, त्यो खर्चलाई सबैलाई घटाइदिउँ त। खर्च यहाँ के के छ त? प्रिपेड इन्सुरेन्स एक्सपायर 9 8 कति भयो त? 8 8 16 17 27, 27 4 31, 31 30, 61,000 रुपियाँ हामीले के गरेको छौँ त? खर्च गरेको छौँ। बाँकी कति रहन्छ त? To net profit 179,000। Total भयो कति त? 2,40,000। फेरि अघि जस्तै credit minus debit equals to positive answer। आम्दानी छ हाम्रो 2,40,000, जसमध्ये हामीले सबै खर्च काटिसकेपछि बाँकी रहेको एमाउन्ट हामीसँग कति छ त? 1,79,000, 179,000। यो भनेको हाम्रो के हो त? Net profit. फेरि अर्को भिडियो हामी लिएर आउँदैछौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। हेर्नुहोला र कतै केही कन्फ्युजन भयो भने फेरि सोध्नुहोला।